लिपुलेकबाट व्यापार गर्ने चीन र भारतको सहमतिप्रति असन्तुष्टि जनाउँदै सरकारले पठायो कूटनीतिक नोट। 10 वर्षमा 8 पटक कूटनीतिक नोट सबै अनुत्तरित। सक्रिय राजनीतिमा फर्किने विद्या भण्डारीको महत्वाकांक्षाले एमालेको आन्तरिक जीवन प्रभावित, एमाले अध्यक्ष ओलीसँग टकराव सृजना। नदी व्यवस्थापनमा कमजोरीका कारण प्रत्येक वर्ष डुबान र भूक्षयका घटना बढ्दै मानव बस्ती र कृषि योग्य जमिनमा नकारात्मक असर। अमेरिकी रक्षा मन्त्रालयद्वारा गुप्तचर निकाय पेन्टागनका प्रमुखलाई पदबाट बर्खास्त, गलत प्रतिवेदन बुझाएको आरोप। र इङ्ग्लिस प्रिमियर लिगमा म्यानचेस्टर सिटी टोटनहमसँग आफ्नै मैदानमा स्तब्ध। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी चन्द्रकला र म रमेश। समाचार अब विस्तारमा।
पश्चिममा रहेको आफ्नो भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानी लगायतका क्षेत्रमाथि भएको आक्रमण र सीमाका अन्य हस्तक्षेपलाई लिएर नेपालले 10 वर्षमा भारतलाई 8 पटक कूटनीतिक नोट पठाएको छ। यसअघि पठाइएका 7वटा नोट अनुत्तरित रहेकै बेला नेपालले 8औं पटक भारतलाई झकझकाएको हो। सीमा र नेपाली भूमि प्रयोगकै विषयलाई लिएर चीनलाई पनि 3 पटक कूटनीतिक नोट पठाएको छ। चीनले पनि 1 पटक मात्र जवाफ दिएको छ। पछिल्लो पटक नेपालको सहमति बिना आफ्नो भूमि लिपुलेक हुँदै व्यापार गर्न भारत र चीनले सम्झौता गरेकोमा असन्तुष्टि जनाउँदै नेपालले दुवै देशलाई कूटनीतिक नोट पठाएको हो। भारत र चीनबीच नयाँ दिल्लीमा गत मंगलबार द्विपक्षीय व्यापार सम्झौता भएको थियो। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार बिहिबार सरकारले दुवै देशलाई अलग अलग कूटनीतिक नोट पठाएको छ। भारत भ्रमणका क्रममा चिनिया विदेश मन्त्री वाङ यीले भारतसँग नेपाली भूमि लिपुलेक नाका हुँदै व्यापार सुचारू गर्ने सहमति गरेकोमा नेपालले असन्तुष्टि जनाउँदै दुवै मुलुकलाई नोट पठाएको हो। नेपालको भूमि प्रयोगलाई लिएर छिमेकी दुई देशले सहमति गरेपछि नेपालमा संसददेखि नागरिक स्तरसम्म चर्को विरोध भइरहेको छ। भारतलाई पठाइएको कूटनीतिक नोटमा नेपाल भारतबीच स्थापित संयन्त्रबाटै छलफल गरेर सीमा विवादमा समाधान खोजिने र यसले नै निकास दिने प्रश्न पारिएको छ। भारतसँग सीमा विवादमा प्रत्यक्ष रूपमा काम गरिरहेको गृह सचिव स्तरीय संयन्त्र हो। यस्तै नापी विभाग अन्तर्गत बाउन्ड्री वर्किङ ग्रुपले पनि सीमा विवादमा काम गरिरहेको छ। त्यो बाहेक नेपाल भारत संयुक्त आयोग पनि रहेको छ। द्विपक्षीय विषयका कुरा गर्ने सबैभन्दा ठूलो औपचारिक संयन्त्र दुवै देशका परराष्ट्र मन्त्रीको नेतृत्वमा हुन्छ। नेपाल भारतबीच सीमा विवादमा काम गर्न नापी विभाग अन्तर्गत 3वटा संयन्त्र छन्। नेपालका नापी विभागका महानिर्देशक र भारतका सर्भेयर जनरलको नेतृत्वमा बाउन्ड्री वर्किङ ग्रुप BWG छ। यसको बैठक आलो पालो गरेर प्रत्येक वर्ष बस्ने कार्यविधि रहेको छ। बाउन्ड्री वर्किङ ग्रुपको बैठक प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण तय भएपछि 22-23 जुलाईमा नयाँ दिल्लीमा बसेको थियो। सो बैठक लगत्तै नापी विभागका प्रमुखको नेतृत्वमा रहेको नेपाल भारत सीमा कार्यदलको पनि बैठक बसेको थियो। 28देखि 30 जुलाईसम्म बसेको बैठकमा दुवै देशबीचमा जारी सीमा विवाद कूटनीतिक माध्यमबाट टुङ्ग्याउने सहमति भएको थियो। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व नापी विभागका महानिर्देशक प्रकाश जोशीले गर्नुभएको थियो भने भारतीय प्रतिनिधि मण्डलको नेतृत्व त्यहाँका नापी विभागका महानिर्देशक हितेश कुमार एस मकवानाले गर्नुभएको थियो। बैठकले अगस्त 2019मा देहरादूनमा भएको छैठौं बैठकको नतिजा कार्यान्वयनको समीक्षा गरेको थियो।
सक्रिय राजनीतिमा फर्किने पूर्व राष्ट्रपति विद्या भण्डारीको महत्वाकांक्षी कदमले यतिखेर मुलुकको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी एमालेको आन्तरिक जीवनलाई बिथोल्न थालेको छ। दुई पटक मुलुकको राष्ट्राध्यक्ष भए पनि एमालेमा फर्किएर नेतृत्व लिने भण्डारीको राजनीतिक महत्वाकांक्षाले एमाले नेतृत्वसँग टकराव निम्त्याएको हो। पछिल्ला सार्वजनिक अभिव्यक्तिलाई हेर्दा एमाले अध्यक्ष केपी ओली र पूर्व राष्ट्रपति भण्डारीबीच तिक्तता झनै व्यापक हुने संकेत देखिएका छन्।
भनिन्छ राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैनन्। हरेक राजनीतिक कर्मीले त्यस्तै नियति झेल्दै र व्यवहार अँगाल्दै आएका कैयौं उदाहरण नेपालको राजनीतिमा पनि पटक पटक देखिएका छन्। नेपाली राजनीतिको सामयिक परिदृश्यमा सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्या भण्डारीको हकमा पनि त्यही भनाई चरितार्थ भइरहेको छ। दुई पटक राष्ट्रपति भएर शीतल निवासबाट बाहिरिएपछि भण्डारीले एमालेको राजनीतिमा फर्किएर नेतृत्व गर्ने अभिलाषा प्रकट गरेसँगै समयक्रममा ओलीसँग टकरावको सुरुवात भएको हो। अघिल्लो वर्ष नै पार्टी सदस्यता नवीकरण गरेकी भण्डारीले गत असार 14 गते सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी थिइन्। त्यसको एक महिना बित्न नपाउँदै साउन 5 र 6 गते बसेको एमालेको केन्द्रीय कमिटी बैठकले भण्डारीको पार्टी सदस्यता अस्वीकार गर्दै राजनीतिमा फर्किने बाटो बन्द गरिदियो। यही पृष्ठभूमिमा ओली र भण्डारीबीच तिक्तता बढाउने अभिव्यक्ति बाक्लिँदै गएका छन्।
हुन त मेरो सदस्यताको बारेमा प्रश्न उठे, साथीहरू नेता भन्छन्, तर आफ्नो त यहाँ पार्टीको सङ्गठित सदस्यमै प्रश्न उठाएको छ यो च्यासलले। यहाँलाई के भन्न चाहन्छु भने मैले नेकपा एमाले अहिले भयो, त्यो माले थियो पहिले, माले कालदेखि नै सदस्य भएको। मैले सार्वजनिक रूपमा पनि भनेको छु, म आलोचना भन्दा बाहिर छैन। सबैले मलाई आलोचना गर्न सक्नुहुन्छ, तर तथ्यको आधारमा हुनुपर्छ हरेक कुराहरू। म निरन्तर नेकपा एमालेकै कार्यकर्ता भएर काम गर्न चाहन्छु र म गरिरहन्छु।
पार्टीले राष्ट्रपतिसम्म बनायो, दुई दुईपल्ट राष्ट्रपति बनायो, त्यस्तो व्यक्ति फर्किएर पार्टीमा समस्या खडा गर्नुहुन्छ भन्ने कुरा पार्टीले कल्पना पनि, पार्टीमा उहाँले आएर समस्या खडा गर्नुहुन्छ भन्ने कल्पना पनि गरेका थिएन। तर उहाँ आएर पार्टीमा सहयोग पुग्नुपर्ने, पार्टीको एकतामा उहाँले बल पुर्याउनु पर्ने, पार्टीका सधैँ असन्तुष्ट, पार्टीको पक्षमा नबोल्ने र पार्टीका विभिन्न जनसङ्गठनका चुनाव हारेका मान्छेहरू, असन्तुष्ट भएका मान्छे तिनलाई भेला गरेर एउटा असन्तुष्टहरूको जमात खडा गरेर कुदिराख्नु भएको।
काठमाडौँमा सम्पर्क कार्यालय खोलेर राजनीतिक गतिविधि बढाउने योजनामा रहेकी भण्डारीले पार्टी सदस्यताको सन्दर्भमा एमाले नेतृत्वलाई लक्षित गर्दै दिएको आक्रोश मिश्रित अभिव्यक्तिप्रति ओलीले लगत्तै प्रतिवाद गरेका हुन्। यसरी हेर्दा ओली र भण्डारी बीचको टकरावको आयतन फैलिँदो क्रममा छ। कुनै बेला पार्टी राजनीतिमा फरक कितामा रहँदा मदन भण्डारी फाउन्डेसनलाई गुटको राजनीतिका लागि राम्रै उपयोग गरेका ओलीले त्यही फाउन्डेसनका गतिविधिमाथि संशय व्यक्त गर्नु र भण्डारीले फाउन्डेसनकै विरासतका भरमा ओलीलाई टक्कर दिन खोज्नुको अर्थ बुझ्न कठिन छैन। नवौं महाधिवेशनबाट लगातार दुई पटक अध्यक्ष भइसकेका ओलीले एकलौटी रूपमा एमाले चलाइरहेको बेलामा भण्डारीको आगमनले पार्टी नेतृत्वप्रति असन्तुष्ट नेता र कार्यकर्तालाई उत्साहित पारेको देखिन्छ। तर पार्टी राजनीतिमा आउन नदिने गरी एमालेको निर्णयले अहिले भण्डारीलाई अप्ठ्यारोमा धकेलेको हो। तैपनि भण्डारीले फाउन्डेसनका नाममा राजनीतिक सक्रियताको संकेत देखाएकी छन् र ओलीलाई रुष्ट बनाएको पाइन्छ। सम्पर्क कार्यालय स्थापनालाई लिएर समेत असन्तुष्ट ओलीले भनेका छन्।
जननेता मदन भण्डारीका अर्को वर्ष आउने जन्मदिन मनाउन अहिलेदेखि पार्टी कार्यालय कि कार्यालय खोल्नुपर्छ। अर्को वर्ष आउने असार 14 गतेको जन्मदिन मनाउनका लागि अहिलेदेखि पार्टी कार्यालय खोलेर पार्टीका विरुद्धमा क्रियाशील हुने, भित्रभित्र क्रियाशील हुने र असन्तुष्ट रहेका त्यस्ता तत्त्वहरूलाई भेला गरेर जन्मदिन मनाउने भन्नुपर्छ। अहिलेदेखि पार्टी कार्यालय खोल्नुपर्छ।
एमालेमा कुनै बेला ओली र भण्डारी एक अर्काका सारथी थिए, अर्थात् एउटै गुटमा रहेर पार्टीका गतिविधिमा संलग्न भएका थिए। कतिसम्म भने भण्डारीले शीतल निवासमा रहँदा ओलीको चाहना अनुसार संसद विघटन लगायत असंवैधानिक कदमलाई मान्यता दिएर गलत गरेको आरोप अझै पनि लाग्ने गरेको छ। तर राजनीतिको चक्रले विगतको मित्रता भुलाउँदै उनीहरूबीच आपसी कलह बढाएका छन्। नेपाली कंग्रेस सहितको सत्ता गठबन्धनबाट बलियो प्रधानमन्त्री बनेका ओलीको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै आलोचना भइरहँदा भण्डारीले सरकारमा एमालेको सहभागिताको विषयमा सैद्धान्तिक प्रश्न नै खडा गरेकी छन्। पटक पटक सरकारमा जानुको औचित्यमाथि प्रश्न तेर्स्याउँदै उनले भनेकी छन्,
सरकारमा भाग लिनु भनेको आफ्नो पार्टीको नीति र सिद्धान्त अनुसार काम गर्नु हो। त्यो अनुसारको हामीले काम गर्न सकेकै सकेन। जुन विविध क्षेत्रहरू छन्, हामीले विभिन्न समयमा चर्चा गरिरहेका छौँ। आर्थिक क्षेत्रको कुरा, सामाजिक क्षेत्रको कुरा भयो, त्यस्तै गरेर सांस्कृतिक क्षेत्रका कुराहरू भए, यी क्षेत्रहरूमा हामीले काम गर्न सकेकै सकेनौँ। समीक्षा गर्ने बेला आएको छ भन्ने मलाई लाग्छ।
आगामी महाधिवेशनबाट समेत एमालेको अध्यक्षमा निरन्तरता खोजिरहेका ओलीले आफू अनुकूल हुने गरी विधान संशोधन गराइसकेका छन्। हुन त यही महिनाको अन्त्यतिर एमालेको विधान अधिवेशनले त्यसलाई अनुमोदन गर्न बाँकी छ। पार्टीभित्र फरक कितामा रहने नेता कार्यकर्ताप्रति वैरभाव राख्ने प्रवृत्ति देखाएको भन्दै आलोचित ओलीले भण्डारीलाई एमालेमा फर्किन नदिएर दोस्रो तहका नेताहरूको समेत मन जितेका छन्। किनभने भण्डारी एमालेमा फर्किँदा आफूलाई राजनीतिक घाटा हुन सक्ने आंकलन कतिपय नेताहरूले गरेको अवस्था हो। पार्टीभित्र हुर्किँदो असन्तुष्टिले एमालेमा तत्काल ओलीको विरोधमा अर्को गुट वा समूह जन्मिने आधार नदेखिए पनि बाहिरैबाट भए पनि भण्डारीको सक्रियताले एमालेको आन्तरिक जीवनलाई प्रभावित पार्ने प्रशस्त आधार भेटिएका छन्। यस्तो परिदृश्यमा भण्डारीको सक्रिय राजनीतिको मनसुवा कति सार्थक हुन्छ त्यो भने हेर्न बाँकी छ। त्यति मात्र होइन, पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीमा फर्किन नदिने एमालेको निर्णय स्थायी हो कि भोलिका दिनमा परिवर्तन हुन सक्छ भन्ने जस्ता अहम प्रश्नहरू भने अझै जीवित देखिएका छन्। रेडियो कान्तिपुरका लागि अनिल बोगटी।
यसैबीच एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीको राजनीतिमा फर्किन खोज्नु गणतन्त्रका लागि खतरा भएको टिप्पणी गर्नुभएको छ। दाङमा सञ्चारकर्मीसँगको कुराकानीमा महासचिव पोखरेलले सेनाको परमाधिपति भइसकेको व्यक्ति पार्टी राजनीतिमा फर्किँदा गणतन्त्रप्रति अनास्था फैलिने खतरा बढ्ने बताउनु भएको हो। उहाँले पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनलाई सक्रिय राजनीतिमा फर्काएर माओवादीले गल्ती गरेको उल्लेख गर्नुभयो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब पालो कान्तिपुर सविस्तारको।
कान्तिपुर सविस्तार।
नदी व्यवस्थापनमा देखिएको कमजोरीका कारण नेपालमा प्रत्येक वर्ष डुबान र भूक्षयका सयौं घटना हुने गरेका छन्। साना ठूला नदीहरूमा वर्षेनी 10 सेन्टिमिटरसम्म गेग्रान थपिएर नदीको सतह उठ्दै जाँदा अनियन्त्रित बाढीले जोखिम बढाउनका साथै मानव बस्ती र कृषि योग्य जमिनमा विनाश निम्त्याइरहेको छ। ढुङ्गा र माटोजन्य सामग्रीको अवैज्ञानिक उत्खनन, कमजोर नीति र नियमनको अभावका कारण नदीहरूले विनाशको अवस्था सिर्जना गरेका हुन्।
तथ्याङ्क अनुसार नेपालमा साना ठूला गरी करिब 6000 नदीनाला छन्। नेपालका नदीबाट प्रत्येक वर्ष 2 अर्ब घनमिटर भन्दा बढी जलप्रवाह हुने गरेको छ। नेपालमा विशेष गरी कोशी, नारायणी, कर्णाली र महाकालीलाई चार ठूला प्रणालीका रूपमा लिने गरिएको छ। यिनै चार नदीमा देशभरका विभिन्न साना तथा मझौला नदी र खोलाको पानी मिसिएर भारतीय भूभागमा पुग्ने गरेको छ। भारतीय भूभागमा प्रवेश गर्ने क्रममा नेपालका नदीमा आउने बाढीले प्रत्येक वर्ष ठूलो मात्रामा धनजनको क्षति समेत मुलुकले बेहोर्दै आएको छ। खास गरी हिमालय र चुरे क्षेत्र हुँदै बग्ने विभिन्न नदीमा हुने पानीको बहाव बढ्दा नदी आसपासको क्षेत्रमा क्षति हुने गरेको हो। पानीको मात्रा धेरै नभई खोलामा रहेका गेग्रान निकाल्ने क्रममा जथाभावी उत्खनन गर्दा खोलाको बाढी मानव बस्तीमा पस्ने गरेको कतिपयको बुझाइ छ। नदीजन्य सामग्री उत्खनन गर्ने प्रक्रियाको नियमन गर्ने निकाय नहुनु तथा कानुनी उल्झनका कारण मानव बस्तीमा नदीले क्षति पुर्याउने गरेको त्रिभुवन विश्वविद्यालयका भूगर्भशास्त्र विभागका उपप्राध्यापक डाक्टर रञ्जन कुमार दाहाल बताउँछन्। उनले भने,
जुन मोनोपोली तरिकाले मेयर साहबहरूले मोनोपोली तरिकाले चाहिँ तपाईँको त्यसलाई ठेका लाउन भएन। ठेकेदारले पनि मैले यसरी निकाल्नुपर्छ भनेर इमान्दारिता त्यहाँ पनि गर्नु पर्यो। अब त्यसको लागि लेखाजोखा गर्ने काम कसले गर्छ त भन्दाखेरि त्यहाँ कोही पनि तपाईँको उत्तरदायी मान्छे भएन, कोही पनि चाहिँ तपाईँको इथिकल मान्छेहरू भइदिएन। जिल्ला प्रशासन कार्यालयबाट गर्नुपर्ने दायित्व पनि पुरा नगर्ने, उता मेयरले पनि पुरा नगर्ने, अनि त्यसपछि सबका टसल, योबाट कसलाई प्रफिट हुन्छ भन्दै चुरेका सेगमेन्टमा हामी सबैजना दौडिन थाल्यौँ। अब अहिले समस्या यति नाजुक भएको छ कि कसैले चलाउन नदिने, उता राष्ट्रपति चुरेले चलाउन नदिने भन्छ, यता वनले त्यहाँ खबरदार भन्छ।
दाहालका अनुसार नेपालमा ठूला नदीहरूमा प्रत्येक वर्ष 10 सेन्टिमिटरसम्म गेग्रान थपिने गरेको छ, जसले नदीको जल सतहलाई बढाउन सहयोग पुर्याइरहेको छ। यही अवस्थालाई दृष्टिगत गर्दै सरकारले प्राकृतिक स्रोतको क्षय र ह्रास न्यूनीकरण गर्ने, जलवायु परिवर्तन तथा जल उत्पादन प्रकोप जोखिम प्रभाव न्यूनीकरण गर्ने तथा नदी कटान तथा डुबानबाट हुने क्षति न्यूनीकरण गर्ने गरी विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। 77 जिल्लाहरूमध्ये 37 जिल्लाका केही भूभागमा चुरे श्रृङ्खला पर्दछ। यसको चौडाइ ठाउँ अनुसार 10 देखि 50 किलोमिटरसम्म फैलिएको छ। चुरे संरक्षण कार्यक्रम अन्तर्गत 20 वर्षमा 164वटा नदी प्रणालीहरू व्यवस्थापन गर्नुपर्ने भनिएको छ। चुरे संरक्षणका क्रममा भएका काम प्रभावकारी हुन नसक्दा तराईका विभिन्न जिल्लामा नदीमा गेग्रान थेग्रिने र बाढी मानव बस्तीमा पस्दा समस्या हुने गरेको उपप्राध्यापक डाक्टर दाहालले बताए।
चुरेबाट निक्लने दक्षिणपट्टि अनुहार परेकै चुरेको भित्ताबाट खोल्ची निक्लन्छ, त्यो खोल्चीले लगेको सबै गेग्रानहरूदेखि लिएर सबैले गरेर उहाँ तल तराईका सबै हाम्रा उब्जाउ जमिनहरू ध्वस्त, हाम्रा बस्ती ध्वस्त, मान्छेहरूले नचाहिने दुःख पाउने, बिचरा बालबच्चाहरूको बिल्लीबाट पनि होइन। यस्तो नराम्रो परिस्थिति किन पैदा भयो त भन्दाखेरि हामीले चुरे संरक्षणको नाममा गरेका जति पनि क्रियाकलापहरू छन् ती राम्रा भएनन्। अनि सँगसँगै अब तपाईँको गेग्रानसँगै अहिले हामीले अर्को दुःख पाइरहेको कुरा भनेको तपाईँको पानीको कुरा, जुन तराईमा सुखाल लाग्यो, चुरे सबै गेग्रान निकाल्दै यहाँ गए त्यहाँ गए, सेडिमेन्ट सबै ध्वस्त भयो भनेर हामी जुन कुराहरू भन्दा छौँ त्यो पनि अलिकति त्यसलाई पनि मिलाउन जरुरी छ।
नदी उद्गमको आधारमा नेपालका नदी नालालाई 3 वर्गमा विभाजन गरिएको छ, जस अन्तर्गत पहिलो वर्गमा हिमालय क्षेत्रबाट उत्पत्ति हुने 4 प्रमुख नदी प्रणाली पूर्वमा कोशी, मध्यमा गण्डकी वा नारायणी, पश्चिममा कर्णाली र सुदूरपश्चिममा महाकाली हुन्। दोस्रो वर्गमा महाभारत श्रृङ्खलाबाट उद्गम हुने मेची, कन्काई, कमला, बागमती, पश्चिम राप्ती, बबई लगायत नदी पर्दछन्। यो वर्गका नदीहरूको उच्च बहाव वर्षाको पानीमा भर पर्ने गर्दछ। तेस्रो वर्गले चुरे श्रृङ्खला भई उत्पत्ति भएका खोला नालालाई समेट्छ, जसमध्ये धेरैजसो नदीहरू खहरे प्रकृतिका छन्। नेपालमा रहेका अधिकांश खोलाको स्रोत हिमाल र चिनिया भूभाग हुन्, जहाँबाट आउने पानीको बहाव अप्रत्याशित रूपमा घटबढ हुने जोखिम देखिएको मौसमका जानकारहरू बताउँछन्। गत असार दोस्रो साता तिब्बत क्षेत्रमा अत्याधिक वर्षा हुँदा स्थानीय लेहेन्दे खोलामा आएको बाढीले नेपालसहित चिनिया भूभागमा पनि क्षति पुर्यायो। तीव्र मात्राको गेग्रानसहितको बाढीले जोखिम बढाएका छन्। त्यस्ता जोखिमबाट जोगिन सकभर नदी किनारमा ठूला परियोजना र बस्ती राख्न नहुने जानकारहरूको सुझाव छ। मौसम तथा जलवायु विज्ञ डाक्टर ngमिन्द्र दाहालले भने,
हाम्रा जुन हिमाल पारीवटाका जति पनि खोला छन् ती चाहिँ असाध्यै अनप्रेडिक्टेबल है, जहिले पनि सरप्राइजहरू त्यसले झुक्क्याउन सक्छन्। तिनीहरूका किनारा बनेका ठुल्ठुला जलविद्युत योजनाहरू अथवा ठुल्ठुला बस्ती जति पनि छन् तिनीहरू सुरक्षित स्थलतिरै बाटोहरू खुला गरिदिनु पर्ने स्थिति चाहिँ देखिरहेको छ।
4 वर्षअघि सिन्धुपाल्चोक स्थित मेलम्ची नदीमा बाढी आउँदा ठूलो जनधनको क्षति भयो। सो नदीमा गेग्रानसहित आएको बाढीले क्षति पुगेका कतिपय संरचना अझै पनि पुनर्निर्माण हुन सकेको छैन। गेग्रानसहित आएको बाढीपछि उत्पन्न समस्याबारे मेलम्ची नगरपालिकाकी उपप्रमुख उमा प्रधान भन्छन्,
धेरै खेतीयोग्य जमिनहरू पनि बगाए होइन। अब करोडपति पनि रोडपति भए जस्तै भए, रोडमै आइपुगेका छन्, कति घरहरू भत्किरहेछन् होइन। अब त्यहाँ अहिले पनि बस्न योग्य छैन। हाम्रो त्यहाँ पुलहरू बगाइरहेछ, अझै पुल बनाउन सकेका छैन। सरकारी संरचनाहरू पनि बगाएको छ। अब त्यो संरचनाहरू अहिले हामीले बनाउनलाई एक त ठाउँ पनि छैन, अर्को त्यति त्यो बनाउनको लागि हामीसँग लगानी गर्नलाई पैसा पनि छैन, किनभने हामीले त्यही विपदलाई काम गरिराखेका छौँ। त्यसले गर्दाखेरि अरू त्यस्ता विकासका कामहरू गर्नलाई बजेट पनि पुगिरहेको छैन।
गत असोज दोस्रो साता पनि काभ्रेमा आएको गेग्रानसहितको बाढीका कारण जनधनको क्षति भएको थियो। नदीको बहाव क्षेत्रमा सञ्चालन गरिएका कतिपय क्रसर उद्योगले मापदण्ड विपरीत उत्खनन गर्दा नदीमा गेग्रान मिसिएर आएको बाढीले तल्लो क्षेत्रका कतिपय खेतीयोग्य उर्वर भूमि समेत प्रयोगविहीन बनेका छन्। त्यस्तै सन् 2008मा सप्तकोशीको तटबन्ध भत्केर सुनसरीको जमुवा र कुसाहा गाउँतर्फ पसेको पानीको बहावले ठूलो मात्रामा बालुवा थुपारेको थियो, जसले खेतीयोग्य जमिन लामो समयसम्म खेतीका लागि अयोग्य बनाएको थियो। चुरे क्षेत्रको संरक्षण र त्यसको क्षेत्रभित्र हुने जोखिम न्यूनीकरण गर्न बनेको राष्ट्रपति चुरे संरक्षण कार्यक्रममा समेत राजनैतिक नियुक्ति र प्रभाव बढ्दा परिणाम आउन नसकेको आरोप समेत लाग्दै आएका छन्। गेग्रानसहितको बाढीका कारण हुने क्षति न्यूनीकरण गर्न अपनाउनु पर्ने उपायबारे सुझाव दिँदै त्रिभुवन विश्वविद्यालयको प्राध्यापक दाहालले भने,
गेग्रानको लागि चाहिँ यो सबै व्यवस्थापन गर्ने एकदमै कडा नियम पनि लाउन सक्ने र यसलाई व्यवस्थित गर्न चाहिँ गेग्रान निकाल्नु पनि पर्छ र बढी निकाल्नेलाई आवश्यक कारवाही गर्ने किसिमको कानुनी कारवाही गर्ने किसिमको चाहिँ नीति बनाएर अनि हामीले चाहिँ यो राष्ट्रपति चुरे समिति जुन तरिकाले बनाएको त्यसलाई अहिले तत्काल खारेज गरेर यो पोलिटिकल नियुक्ति बन्द गराएर यसलाई नयाँ ढाँचाबाट चाहिँ यसलाई स्थापित गरेर चाहिँ विज्ञहरूले मात्र चलाउने किसिमको चाहिँ बनाएर अगाडि बढेको हुन्छ। अब त्यो विज्ञ पनि फेरि मेरो पार्टी तेरो पार्टी गऱ्यो भने फेरि केही हुनेवाला छैन।
नदीमा आउने गेग्रानको उत्खनन गरी कतिपय पालिकाहरूले आन्तरिक आम्दानी बढाइरहेको भए पनि प्रभावकारी नियमन गर्ने निकाय नहुँदा थप जोखिम बढाएको छ। गेग्रानसहितको नदीको बहाव खेतीयोग्य जमिनमा पस्दा त्यसले खाद्यान्न उत्पादनलाई नराम्ररी बिथोलेको छ। तसर्थ मापदण्ड विपरीत हुने उत्खनन, कमजोर नीति कार्यान्वयन र अवैज्ञानिक विकासका समस्यालाई सम्बोधन गर्नुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
शिक्षक दरबन्दी स्थानीय तहमा हस्तान्तरण गर्ने शिक्षा विधेयकको व्यवस्थाप्रति नेपाल शिक्षक महासंघले असन्तुष्टि जनाएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले दफावार छलफल गरेर प्रतिनिधि सभामा पेश गरेको विधेयकमा शिक्षक दरबन्दी मिलान गरी स्थानीय तहमा हस्तान्तरण गर्ने उल्लेख छ। संविधानको अनुसूची 8मा माध्यमिक शिक्षासम्मको एकल अधिकार स्थानीय तहमा हुने व्यवस्था छ। सोही व्यवस्था अनुसार शिक्षक दरबन्दीलाई विद्यार्थी संख्या, शिक्षक विद्यार्थीको अनुपात, भौगोलिक अवस्था, विषयगत र कक्षागत आवश्यकतालाई विश्लेषण गरी शिक्षा मन्त्रालयले दरबन्दी मिलान गरी स्थानीय तहमा हस्तान्तरण गर्ने भनिएको छ। महासंघले यी लगायत एक दर्जन बुँदामा असहमति राख्दै आन्दोलन घोषणा गरेको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जबरजस्ती रूपमा शिक्षक दरबन्दी स्थानीय तहमा हस्तान्तरण गर्न लागि आरोप लगाउनुभयो। संविधानले माध्यमिक शिक्षासम्मको अधिकार स्थानीय तहमा भने पनि एकल अधिकारका रूपमा कार्यान्वयन नभएको उहाँले दावी गर्नुभयो। महासंघको दबावमा शिक्षामन्त्री रघुजी पन्तले शिक्षक दरबन्दी संघमा राख्नुपर्ने प्रस्ताव गरे पनि समितिका सांसदहरूले अस्वीकार गरेका थिए। शिक्षकको नियुक्ति, सरुवा, बढुवा कार्य सम्पादनमा स्थानीय तहका जनप्रतिनिधिले राजनीतिक आस्थाका आधारमा पक्षपात र प्रतिरोध साध्ने गरेको दावी शिक्षक अगुवाहरूले गर्दै आएका छन्। शिक्षक महासंघले विधेयकका विभिन्न व्यवस्थामा असन्तुष्टि जनाउँदै आगामी बुधबारदेखि पहिलो चरणको आन्दोलनका घोषणा गरेको छ। अस्थायी शिक्षकलाई 75% आन्तरिकबाट स्थायी गर्नुपर्ने माग महासंघको छ। विधेयकमा राहत लगायत अस्थायी प्रकृतिका शिक्षकलाई 60% आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्ने उल्लेख छ। महासंघले सरकारसँग भएको पूर्व सहमति अनुसार 75% आन्तरिक र 25% खुला विधि हुनुपर्ने शर्त अघि सारेको हो। आन्तरिक प्रतिस्पर्धामा असफल हुने शिक्षकलाई आर्थिक सुविधासहित विदा गर्ने विधेयकमा व्यवस्था छ। शिक्षक महासंघले भने गोल्डन ह्यान्डसेक अन्तर्गत दिइने रकम किटान हुनुपर्ने अडान लिएको छ। स्थायी शिक्षकको आवधिक बढुवा गरिनुपर्ने अर्को माग छ। तीन प्रकारले शिक्षकको बढुवा हुने विधेयकमा उल्लेख छ। आन्तरिक प्रतियोगिता, ज्येष्ठता, कार्य सम्पादन मूल्याङ्कन र कार्यक्षमताको मूल्याङ्कनबाट शिक्षक बढुवा हुने व्यवस्था गरिएको छ। बढुवाका लागि कार्य सम्पादनमा कम्तीमा 80% अङ्क प्राप्त गरेको हुनुपर्नेछ। स्थायी हुँदा अस्थायी सेवा अवधिको गणना हुनुपर्ने महासंघको माग छ। शिक्षकलाई विभागीय कारबाहीको व्यवस्थामा असन्तुष्टि छ। विभागीय कारबाहीमा स्थानीय तहलाई अधिकार दिइएकोमा शिक्षकको आपत्ति छ। विद्यालय कर्मचारी र बाल विकास केन्द्र ECD सहजकर्ताको पद सेवा सुविधा सुनिश्चित हुनुपर्ने माग राखिएको छ। विधेयकले कर्मचारी र ECD शिक्षकको पारिश्रमिक स्थानीय तहले तोकेअनुसार हुने तर श्रम ऐनले तोकेभन्दा कम्ती हुन नहुने प्रावधान राखिएको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नेपाल र भारतबीच विश्वासको संकट रहेको टिप्पणी गर्नुभएको छ। प्रदीप गिरी इन्स्टिच्युटको आयोजनामा हिजो वीरगञ्जमा आयोजित उत्साह र संघर्षको आलोकमा प्रदीप गिरीको सम्झना कार्यक्रममा बोल्दै उहाँले दुई देशबीच सरकारी स्तरमा नै विश्वासको संकट रहेको उल्लेख गर्नुभएको हो। महामन्त्री थापाले नेपाल भारत सम्बन्धको विषय उठ्नसाथ जलस्रोत उपयोगको विषयमा कोशी, गण्डकी र महाकाली सन्धि लगायतका विषयमा चुकेको जिकिर गर्नुभयो। उहाँले विश्वासको संकटले गर्दा 20-25 वर्ष यता दुवै देशले जलस्रोतको उपयोगको सम्बन्धमा दुवै देश असफल भएको बताउनुभयो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बैंक धाउन समय नपाउने, नयाँ प्रविधि अपनाउने नियमित ग्राहक, जेनजी पुस्ता तथा आप्रवासी श्रमिक र दुर्गम क्षेत्रका सेवाग्राहीलाई लक्ष्य गरी 1.5 वर्षदेखि सञ्चालन भइरहेको अरेन्ज नेक्स्ट नामक डिजिटल बैंकिङ सेवालाई राष्ट्र बैंकले बन्द गरिदिएको छ। यस्तो सेवालाई अन्य मुलुकले सरल र सहज बनाइरहेका बेला नेपालमा भने कानुनी, प्रक्रियागत र नियामकीय प्रावधान नबनिसकेको भन्दै सेवा सञ्चालनमा रोक लगाएको हो। सरकारले भौतिक कार्यालय नभएका डिजिटल माध्यमबाट सञ्चालित वित्तीय संस्था अर्थात् नियो बैंक यसै वर्षभित्र स्थापना गर्ने घोषणा बजेट मार्फत गरेको थियो। त्यसलाई मौद्रिक नीतिले पनि समर्थन गरेको छ। तर त्यस्तै अवधारणामा लक्ष्मी सनराइज बैंकले सञ्चालनमा ल्याएको अरेन्ज नेक्स्टलाई राष्ट्र बैंकले आवश्यक मापदण्ड र कानुन बनाएर नियमन गर्नुको साटो सोझै बन्द गरिदिएको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी रक्षा मन्त्रालयले गुप्तचर निकाय पेन्टागनका प्रमुख लेफ्टिनेन्ट जनरल जेफरी क्रुजलाई पदबाट बर्खास्त गरेको छ। व्हाइट हाउसले इरानमा अमेरिकी आक्रमणको प्रभावको मूल्याङ्कन गर्ने प्रतिवेदनको आलोचनापछि सो कदम उठाएको हो। पेन्टागनले एक विज्ञप्ति जारी गर्दै क्रुजले अब अमेरिकी रक्षा खुफिया एजेन्सी DIA को प्रमुखको रूपमा काम नगर्ने उल्लेख गरेको छ। पेन्टागनले अन्य दुई वरिष्ठ सैन्य कमान्डरहरूलाई पनि हटाएको बीबीसीले जनाएको छ। यद्यपि रक्षा मन्त्रालयले यसबारेमा कुनै स्पष्टीकरण दिएको छैन।
अब खेल प्रसङ्ग। टोटनहमले शनिबार इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटीलाई 2-1 ले स्तब्ध पारेको छ। युरोपा लिग विजेता टोटनहामबाट अति हात रङ्गशालामा ब्रेनन जोहन्सन र जाओ पल्हिन्हाले पहिलो हाफमै गोल गरेका थिए। जोहन्सनले 35औं मिनटमा रिचार्डसिनको क्रसमा ट्यापिङ गर्दै गोलको खाता खोलेका थिए। बायर्न म्युनिखबाट आएका फुलहामको पूर्व मिडफिल्डर पाल्हिन्हाले पहिलो हाफको इन्जुरी टाइममा सिटीका गोल रक्षकले गरेको गल्तीको फाइदा उठाउँदै दोस्रो गोल गरेका हुन्। हवस्, यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी चन्द्रकला र म रमेश बिदा हुन्छु। नमस्कार।